हामीले पनि एउटा व्यापार सङ्घले गरी खान दिनु पऱ्यो नि। दसैँ तिहारमा आयो हामीले तँ नउठाए
व्यवसाय त मात्रै व्यवसाय, हामी व्यवसायको हामी पनि कर्मचारी हुनु पर्यो। घर खोलेछ दसैँ तिहार तपाईँ मान्नु, बालेनले दसैँ तिहार मनाइन्छ।
म जस्तो कति जनता कति रुवाएको छ, कति रोएको छ यहाँ जनता।
गिर्जाले कति रुवायो?
तिमी यहाँ के पर्सनको
त्यो देख्नु भएन, पर्चनले कति रुवायो देखेन? छैन नि त उसले त घरै खोलिदिएको छ। कहीँ देख्नु भएको घर खोले बालेनले?
के अरे बाले तपाईँको
घर खोलेछ कसैको? भन्दा माथि ल्याउनु पाउँदैन भनेको छ, त्यो ठिक होइन?
यहाँ सुन, बाले राम्रो गरेछ हामी मान्छु, नराम्रो राम्रो।
बालेन ठिक कहाँ कहाँ गर्छ?
तिम्रो एक दसैँ तिहार मान्नु देऊ न भन्दैन, किन मान्नु दिएको?
बालेन ठिक गरेको होइन? कस्तो दसैँ तिहार तपाईँले मान्नु न, दसैँ तिहार तपाईँ मान्नु, बालेनले दसैँ तिहार मनाइन्छ।
म जस्तो कति जनता कति रुवाएको छ, कति रोएको छ यहाँ जनता यहाँ।
किन रुन्छ जनताले? रुवाउने तपाईँ राजामा जानुहोस्।
राजा
गिर्जा प्रसादले कति रुवायो? गिर्जाले कति रुवायो?
तिमी यहाँ के पर्सनको
त्यो देख्नु भएन, पर्चनले कति रुवायो देखेन?
बाले
17,000 मान्छे मारेर देखेन? बालेनले के गर्छ? बालेनले के भन्यो भने आफ्नो जग्गा भन्दा पनि अलिकति एक इन्च भित्र चाहिँ बनाऊ, कसैले केही गर्दैन, एक इन्चभन्दा बाहिर बनाए चाहिँ त्यसमा चाहिँ हामी हटाउँछौँ भनेको। भित्र भित्र घरै खोलेको छैन नि त उसले त, घरै खोलिदिएको छ। कहीँ देख्नु भएको घर खोले बालेनले? घर खोलेछ कसैको?
बाले तपाईँको
बालेन कसैले घर खोलेछ? घर खोलेछ? तपाईँको जग्गाभन्दा मैले तपाईँको जग्गा चेपेँ भने तपाईँ मेरो गल्ती हुन्छ हुँदैन? हुन्छ हुँदैन?
हुन्छ।
हो, बालेनले त्यही भनेको। आफ्नो जग्गा अनुसार चाहिँ भयो, आफ्नो जग्गामा चाहिँ बना, अझै सक्दो भने एक इन्च भित्र बना, त्योभन्दा राम्रो हुन्छ, एक इन्चभन्दा बाहिर नबना, त्यो चाहिँ भनेको। त यहाँ चाहिँ गुर्दा खाएर ठुलो कुरा गरेर हुन्छ पत्रकारमा, गुर्दा खाएर ठुलो कुरा हुन्छ यहाँनिर,
अति गर्नु अत्याचार नगर्नु के व्यवसाय कति रुवाएर बसेको छ।
ठुलो कुरा हुन्छ। तैँले अत्याचार त सत्य पर्चनले अत्याचार गरेर 17,000 मान्छे बना, 17,000 मान्छे बना, 17,000 मरेको मान्छेको चाहिँ
हामीले पनि एउटा व्यापार सङ्घले गरी खान दिनु पऱ्यो नि। दसैँ तिहारमा आयो हामीले तँ नउठाए
व्यवसाय त मात्रै व्यवसाय, हामी व्यवसायको हामी पनि कर्मचारी हुनु पर्यो। तैँले दिएको छ कर्मचारी कतिजना तैँले कर्मचारी दिएको छस्? के अरे कर्मचारी कतिजना दिएको छस् तेरो व्यवसायमा? कर्मचारी कतिजना दिएको छ व्यवसायमा?
तेरो चाहिँ कति कर्म
म त छुइनँ, म त जनता हो।
मन जनता हो।
हो, त किन बुझोस् त? यहाँ के कुरा गर्छस्? व्यवसाय कुरा गर्ने यार, केही पनि भनेको होइन। एक इन्चभन्दा आफ्नो जग्गामा चाहिँ बनाऊ, उसले खोतल्दैन, आफ्नो जग्गाभन्दा अरू पाल चाहिँ नउठाऊ, त्यो मात्रै भन्नु खोजेको, अर्को केही पनि होइन, केही पनि होइन, केही पनि होइन। बालेले के भन्नु खोजेको भने आफ्नो जग्गाभन्दा चाहिँ अगाडि चाहिँ नउडाऊ। बालेले अहिले घरै खोतलेछ भने ल मलाई देखाइदियो, बालेले घर खोतलेछ, यो खोतल्नु पाउँछ, यो भित्र यो यही खोतल्नु पाउँछ, पाउँछ त। त्यसले पनि त खोतल्छु त भनेको छैन नि त, त्यसले पनि खोतल्छु त भनेन। आफ्नो जग्गाको मैले के भन्छु, अहिले अलिकति एकछिनमा आएँ होइन सर। आफ्नो जग्गाको चाहिँ आफ्नो जग्गाको भन्दा आफ्नो जग्गाभित्रमा चाहिँ बनाऊ, तर बाहिर चाहिँ आफ्नो जग्गाभन्दा एक इन्च भित्र पनि नबनाऊ, बाहिर चाहिँ नगर भनेको हो कि।
हेलो ए
बाहिर उसले आफ्नो जग्गाभन्दा बाहिर बनाउनु त आफ्नो जग्गा बाहिर बनाउनु त भइहाल्छ।
अरे बाले नराम्रो राम्रो गरे बालेनले, म भन्दिनँ नराम्रो भन्दै भन्दिनँ, तर बाले एकदम सही कुरो काम गरेछ। किन गरेछ भने तर गरिब दुःखलाई चाहिँ उसले म्याद दिनुपर्छ, गरी खाने काम दिनुपर्छ। उसले दसैँ तिहारभरि उसले सबै गरेर सही कुरो हो उहाँले भने जस्तो यो टपले त आयो भने भताउने हो। तर एउटा कुरो छ नि, बस यो काठमाडौँ मल किन भत्क्यो? भत्का त्यत्रो क्षेत्रबाट कसले दिन्थ्यो पैसा?
त्यो कसले भत्कायो त्यसलाई भन्नु न, बालीले भत्काएको थियो।
बालेनले भत्कायो त हामी त्यो
हिजो त सुर्ती यत्रो कम्पनीहरू कसले लुटेर गइसक्यो?
बाले नराम्रो भन्दै म बाले एकदम राम्रो भाइ, मेरो भाइ एकदम बेस्ट।
कसले लुटेर गइसक्यो? त्यसलाई भन्नुहोस् न, लुटेको मान्छे त्यो देशमा कसले लुटेछ त्यो त तपाईँ देखाइदिनु त।
म उहाँको नाममा मैले पनि हालेको भोट। ल चित्त दुःख फुटपाथ किन अवश्य हमारो दसैँ तिहार मानिदियो भए त।
दसैँ
खाना त पऱ्यो नि सर, हामी फुटपाथमा गर्छ पऱ्यो, खानु पऱ्यो।
जस्तो हेलो
चाहिँ अहिले मात्रै आएको र
हाम्रो बालबच्चा पाल्नुपर्छ, छोराछोरी छ, नाति नातिना छ होइन।
यो तल नाप्तल मुनि आइज छिराइदियो, यहाँ सब हुनु छ।
हामीलाई गरेर खान पाइएन, हामीलाई यो हामीलाई चाहिएको छैन।
मिडिया सब छिराइदियो। किन एउटा भने
हामी त फुटपाथमा एउटा जस्तो नाङ्ला बसेको छौँ हामी। हाम्रो बालबच्चा ल उहाँले भने ठिक हो।
यो दिदी फुटपाथ नाङ्ला बेच्छ ल,
अनि हाम्रो बालबच्चा पाल्न नपाउने, हाम्रो बालबच्चा हामी पाल्नु परेन, बच्चा परेन।
किन फुटपाथ दसैँबाट मान्नु देऊ न, गरी खानु देऊ न। यत्रो बिल्डिङमा साउथ आनन्द घर टोपी लगाएर बस्छ,
हजुरको बालबच्चा छैन छैन, हजुरको दिदीबहिनी छैन छैन।
टोपी लगाएर बस्छ, भाडाले 1 लाख 1.5 लाख लिन्छ एउटा सडकको ल।
अनि हामीले नाङ्ला बसेर खान पाएन, हाम्रो जम्मै नर्क
यो 5 लाख 5 लाख आयो यहाँ।
घरका भाडा चाहिँदो खाने यहाँ गरिब जनताले एउटा
अनि
अनि हामीले नाङ्ला बसेर खानु पाइँदैन,
नपाउने।
हामीले चाहिँ गरिबी गरी खानु पाउँदैन। यो त्यो
हो।
हाम्रो
बाली दाईले मैले हालेँ भोट ल, त्यो बाले हामीले जितायो भने त्यो बाली दाईले त्यो बाली दाइले जितेर अहिले किन छोटपाट?
मान्छेले पाउनु।
उसको गीत पनि छ, मलाई कन्टेस्ट छ त्यसको गीत
हो दाइ, एकैचोटि त हुँदैन नि त।
हुँदैन मलाई।
को भर्खर तपाईँले जन्माएको छोरी भनेपछि एकचोटि उड्नु सक्छ त? सक्दैन नि, एकैचोटि सक्दैन।
त्यो मैले के भन्नु बुझेन। बाली दाइले पनि एउटा हुन्छ नि तरिका।
बिस्तारै। त्यसै हिजो बाबुराम भट्टराईले त भक्तपुर लन्चबाट किन भत्कायो त?
कसको
बाबुरामले हिजो भक्तपुर लन्चबाट किन भत्कायो त? बाबुरामले भक्तपुर लन्चबाट किन भत्कायो त? त्यो चाहिँ किन नबोल्नु भएको?
कहाँको?
भक्तपुरले
हामी पनि गएको थियौँ यहाँ पनि।
किन भत्कायो त? अहिले बाले बाले दाइले बाले यहाँ सुन्नुहोस्, अहिले त भर्खर भर्खर जन्मेको मान्छे हो, भर्खर जन्मेको हिजो जनआन्दोलन पनि पर्दैन, भर्खर जन्मेको थियो।
मलाई घाटै एउटा
17,000 किताब त्यसलाई किन भन, गिर्जा बजार किन पक्रेन भन, एउटा हेलिकप्टर बेच्दाखेरि
हो हाम्रो देशमा खाइसक्यो म खाना त यहाँ त
किन हो, किन बालेर किन कराउँछ?
बाली त बेटर हो, तर एउटा छ नि, तर गरिबले गरी खानु दाइत्व देऊ, दायित्व देऊ क्या गरी खानु, दायित्व देऊ क्या।
एकछिन दाइ, एकैछिन मेरो कुरा सुन्नुहोस्, मेरो बालेले कुनै पनि सुन्नुहोस्, यहाँ एकछिन वेट गर्नु, एकछिन।
मैले बनाउँदैन भने
बालेले सुन्नुहोस् है काका, नमस्कार है काका, सुन्नु सुन्दै नमस्कार। बालेले कुनै पनि एकैछिन वेट, एकछिन मेरो कुरा सुन्नु न।
होइन, काटेको भने तर गरी खाने चाहिँ पाउनु पर्यो।
बालेले कुनै पनि एकछिन
मैले भनेको कुरा मागेर त्यही हो। ल मेरो चाहिँ ल तपाईँहरू जोशी भन्नुहोस्, मेरो नाम राजकुमार श्रेष्ठ हो होइन, म बस्छु यो बाइपास चोकमा हो होइन, म यहाँको व्यापार सङ्घको अध्यक्ष पनि हो होइन, म अध्यक्ष पनि हो।
हो, अध्यक्ष ल ठिक छ, तपाईँ अध्यक्ष रहेछ, यहाँ अध्यक्ष रहेछ, तपाईँ अध्यक्ष र प्रधानमन्त्रीले त देशमा बनाउन सकिन्छ।
सुन्नु सुन्नु सुन्नु, होइन दाइ भन्न त पाउँछ, तपाईँ खिच्नु न आफ्नो पाराले दाइ, हामी नि खिचिरहेको छौँ त।
त्यही त सक्दैन, पहिले सरकार
एकैछिन मेरो कुरा सुन्नु,
होइन सिधै कुरा हो नि।
नचले त उसले बुझ्यो बालमले यत्रो देश हल्लाइदियो
एकछिन एकछिन
लमजुङ पनि हाम्रै हो, लमजुङको पनि नेतृत्व हामीले गरेका हो।
गरेको
के छ भने बालेले यहाँनिर नराम्रो काम गरेको होइन, उसले आफ्नो जग्गा भन्दा आफ्नो जग्गा जतिमा आफ्नो नक्सामा छ नि,
त्यति मात्रै खोजेँ मैले। म नि एउटा व्यापार सङ्घको अध्यक्ष हो म पनि, मैले पनि म व्यापार सङ्घको अध्यक्ष, म नि व्यापार सङ्घको अध्यक्ष हो म नि।
होइन फेरि आफ्नो ठाउँमा ठिक हुनु पर्यो, अध्यक्ष भन्दैमा हुँदैन,
जति आफ्नो नक्सामा छ नि, मैले
हुँदैन
आफ्नो ठाउँमा ठिक हुनु पर्यो।
भन्दैछु है, मैले भन्दैछु, तपाईँ अध्यक्ष होला, म पनि म जनता हो, अध्यक्ष होइन।
अध्यक्ष त सब अध्यक्ष हो, नेपालै हाम्रो हो, होइन जसले जेसुकै भनोस् हामी जनता हो। अब सिधै कुरा हो,
यहाँनिर लोकतन्त्रले गणतन्त्रले पनि केही पनि गर्नु सकेन, यो कुरा गर्नुहोस्।
सकेन।
यहाँ म भन्दैछु, यहाँ एकछिन, यहाँ लोकतन्त्र गणतन्त्र कसैले गर्नु सक्दैन।
हो हो, म त्यही भन्छु।
एकछिन